जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आजको विशेष श्रृङ्खला गम्भीर राजनीतिक बहसमा केन्द्रित छ। मुलुकको राजनीतिक भूमिमा तीव्र परिवर्तन भइरहेका बेला नेपाली काङ्ग्रेसभित्र सत्ता सङ्घर्ष, नेतृत्वको सङ्क्रमण र पार्टीको आगामी मार्गचित्रको मूल्याङ्कन अत्यन्त सान्दर्भिक बनिसकेको छ। स्टुडियोमा आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया। हिजो शेरबहादुर देउवा पक्षको अनुयायी रहँदै आउनुभएको बानिया आज खुलेर गगन थापा नेतृत्वलाई समर्थन गर्दै हुनुहुन्छ। एक राजनीतिक मोड जसले पार्टीभित्र र बाहिर दुवै स्थानमा अनेकौं प्रश्नहरू जन्माएको छ। हिजो शेरबहादुर देउवा नेतृत्वको समर्थन गर्दै विशेष महाधिवेशनको विरोधमा सर्वोच्च अदालतदेखि निर्वाचन आयोगसम्म पुगेका बानिया आज गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। यो धारणा परिवर्तनले नेतृत्वप्रतिको निष्ठा, वैचारिक सन्तुलन र राजनीतिक प्राथमिकतामा आएको हेरफेरलाई देखाउँछ। प्रदेश सरकारको सन्दर्भमा पनि बानियाको भूमिकाले व्यापक चर्चा पाएको छ। बहादुर सिंह लामा नेतृत्वको सरकार अपदस्थ गर्दै एमालेसँग सहकार्य मार्फत मुख्यमन्त्री बन्नुभयो। एक निर्णय जसले सिद्धान्त र सत्ता बीचको सन्तुलनमा गहिरो बहसको बीजारोपण गरेको छ। आज हामी यी सबै विषयमा उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। गगन थापा नेतृत्वप्रतिको समर्थनको पृष्ठभूमि, पार्टीभित्रको विभाजन र त्यसको असर, बागमती प्रदेश सरकारको नीति, काम र चुनौतीहरू, आसन्न निर्वाचनप्रति उहाँको दृष्टिकोण अनि साथमा केही समसामयिक राजनीतिक घटनाक्रमहरू। कार्यक्रम गम्भीर राजनीतिक प्रश्न उत्तरमा केन्द्रित हुनेछ, निष्पक्ष र प्रष्ट शैलीमा। अब सुरु गरौँ आजको विशेष संवाद कार्यक्रम जनता जान्न चाहन्छ। स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा मुख्यमन्त्रीज्यू।
धन्यवाद ऋषिजी। अब ऋषिजी भन्दाखेरि चाहिँ पहिला ऋषि धमला हुनुहुन्थ्यो, अब ऋषि त ऋषि थपलियासँग आज पहिलोचोटि भयो। तपाईँलाई पनि यो जनता जान्न चाहने कार्यक्रम अब सञ्चालनमा तपाईँले जिम्मामा आएको हुनाले तपाईँलाई हार्दिक चाहिँ तपाईँको चाहिँ शुभकामना छ। तपाईँको यो कार्यक्रम एकदम चाहिँ निष्पक्ष, पारदर्शी र सबैप्रति चाहिँ के छ भने एउटा स्वतन्त्र रूपमा तपाईँको चाहिँ यो चाहिँ चलिरहोस्। तपाईँलाई शुभकामना छ। अर्कोलाई निर्वाचन लडाउन पठाउनु भयो, निर्वाचन लड्न जाने धमलाजीलाई पनि मेरो शुभकामना छ भनिदिनु होला।
हस्, thank you यहाँलाई। यो सत्ता, शक्ति र पद भन्ने कुरा अचम्मको रहेछ होइन? अन्तत नेपाली काङ्ग्रेसको नवनिर्वाचित सभापति गगन कुमार थापालाई पार्टी कार्यालय सानेपामै गएर बधाई दिन पुग्नुभयो, उहाँसँग आत्मसमर्पण गर्नुभयो।
अब एउटा कुरा हेर्नुहोस्, म तपाईँ कहाँ अघि तपाईँले मुख्यमन्त्री भन्नुभयो, म तपाईँ कहाँ नेपाली काङ्ग्रेस बागमती प्रदेशको सभापतिको हैसियतले तपाईँ कहाँ चाहिँ म आज तपाईँले बोलाएको यो जनता जान्न चाहन्छन् कार्यक्रमको चाहिँ तपाईँसँग म आफ्नो तपाईँले मेरो कुरा सुन्नलाई बोलाउनु हो, म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा के भने पार्टीभित्र चाहिँ तपाईँको चाहिँ के छ भने एउटा नियमित अधिवेशन र तपाईँको एउटा विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरा थियो।
तर तपाईँहरूले यसबिचमा विशेष महाधिवेशनलाई अवैध भन्नुभयो।
अब सुन्नुहोस् न, हामीले चाहिँ
विरोध गर्नुभयो। निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि, गगन थापालाई सभापति स्वीकारिसकेपछि बुरुक बुरुक उफ्रिने चाहिँ को?
बुरुक बुरुक उफ्रिया त त्यस्तो होइन। एउटा
नाराबाजी गर्दै हिँड्नु भएको थियो होइन? सर्वोच्च अदालत जानुभयो, निर्वाचन आयोग जानुभयो।
अब एउटा कुरा म पार्टी सभापतिको हैसियतले म कतैतर्फ पनि बुरुक बुरुक उफ्रेको छैन। यो हाम्रो संस्कार हो, यो परम्परा हो। के हो भने नियमित महाधिवेशनमा जाने विषय वैशाखमा तोकिएको थियो। त्यो नियमित महाधिवेशन होइन, अहिले कथाले वस्तुले चाहिँ साथीहरूले चाहिँ के छ भने विशेष महाधिवेशनलाई जोड दिनुभयो। त्यो विशेष महाधिवेशन चाहिँ हामी 5वटा सभापतिहरूले के भन्यो भने अहिले विशेष महाधिवेशन आवश्यक छैन, नियमितमा जाउँ होइन। 110 सुन्नु न, त्यो त बुझेँ, 100
हस्ताक्षरै गरेर निकाल्नु भएको थियो। त्यो अवैध महाधिवेशनमा, विशेष महाधिवेशनमा भाग नलिनुहोस् भन्नुभएको थियो, कार्यकर्ताहरूलाई ब्याक हुनुहोस् भन्नुभएको थियो।
होइन त्यो अवैध सुन्नुहोस् हामीले अब होइन अवैध
तर कार्यकर्ताले हलबाट नयाँ कार्य समिति चयन गरिसकेपछि चाहिँ तपाईँहरूको केही लागेन।
यो सुन्नुहोस्, हामीले वैध अवैध भने होइन, विशेष महाधिवेशनको अहिले अब औचित्य आवश्यकता त्यति होइन भनेको थियौँ। यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, त्यो नेतृत्वको लडाइँ थियो। विशेष महाधिवेशन र नियमित महाधिवेशनको बिचमा पार्टीको नेतृत्वको एउटा लडाइँ पनि निरन्तर थियो, सङ्घर्ष थियो, अन्तरसङ्घर्ष थियो। अन्तरसङ्घर्षमा यो नियमित र विशेष महाधिवेशनको एउटा चाहिँ फन्डा चलिरहेको थियो। त्यसमा हामीले 5वटा प्रदेश सभापतिहरूले अहिले आवश्यक सुन्नु न, सुन्नु, चलिरहेको थियो, फन्डै हो नि, चलिरहेको थियो।
आजको दिनमा पनि तपाईँ विशेष महाधिवेशनलाई फन्डा भन्नुहुन्छ है हुन्न?
अब म कुरा त सिद्धाउन दिनुहोस्।
त्यसो भए आज किन आत्मसमर्पण गर्न जानुभयो त?
यहाँ सुन्नु न, तपाईँ कुरा त सुन्नु पऱ्यो भने तपाईँ पनि ऋषि धमला जस्तै ऋषि चाहिँ के अरे चाहिँ ऊ पनि त्यस्तै हुनुहुन्छ क्या यार थपलिया।
सभापति गगन थापाको अगाडि गएर होइन, तपाईँ त त्यहाँ गएर लम्पसार पर्नु भयो नि। अब मेरो मुख्यमन्त्री पद जोगाइदिनु पर्यो, प्रदेश सभापति पद जोगाइदिनु पर्यो भनेर।
सुन्नु न, सुन्नु, कुरा सुन्नु। अब एउटा कुरा सुन्नुहोस्, प्रदेश सभापति चाहिँ विशेष महाधिवेशन र नियमित महाधिवेशनको बिचको प्रदेश संरचना, जिल्ला संरचना, वडा संरचना यो कायमै छ। अधिवेशन केन्द्रीय समितिको मात्रै विशेष महाधिवेशन र तपाईँको नियमित महाधिवेशनको डेट सरेर गर्ने विषय थियो, अरूको अवधि यथावत छ। अब कुरा तपाईँले भन्नुभयो यो चाहिँ के अरे चाहिँ जानुभयो, यो गर्नुभयो भन्ने कुरा, यहाँ सुन्नुहोस्, हामीले 5वटा सभापतिले चाहिँ के छ भने यसलाई नियमित गरौँ, 110वटा टिकट त समानुपातिक बन्द सूची गइसक्यो। अब यो बिचमा यो विशेष महाधिवेशनले गर्दा काङ्ग्रेसभित्र अलिकति चाहिँ एउटा यसले अलि विग्रह खडा भएर पार्टी कमजोर हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो, हामी संस्था भएको हुनाले। पछि के भयो, निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगले पनि के छ भने आधिकारिकता गगन कुमार थापा सभापति रहेकोलाई रुख चिन्ह प्रदान गर्यो।
त्यसो भए अब मैले यसैमा जोड्न खोजेको, शेरबहादुर देउबा समूहले अब गगन कुमार थापालाई निशर्त रूपमा सभापति स्वीकारेको हो भन्न सकिन्छ?
त्यसपछि सुन्नु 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 त्यसपछि अब एउटा कुरा सुन्नु न, म भन्दैछु, अदालतमा गइयो, अदालतले पनि अन्तरिम केही पनि नदिएपछि म सभापतिको हैसियतले म लगायतका अहिले हामी 3जनाले आजको बैठक पनि एटेन्ड गऱ्यौँ, सहभागी भयौँ। म मधेस प्रदेश, बागमती प्रदेश र कोशी प्रदेश, हामी 3टा सभापति हामी सल्लाह पनि भयो र हामीले भन्यौँ हामी पद्धतिको पछाडि लाग्ने हो होइन, हामी पनि सभापति हो। एउटा निर्वाचन आयोगले निर्वाचनको बेला रुख चिन्ह र चार तारे गगन कुमार थापाको नेतृत्व बन्यो। अन्तिमसम्म संस्थापन पक्ष, पुरानो संस्थापन पक्षसहित हामी पनि ले चाहिँ पनि के छ भने अदालत पनि जान खोज्नुभयो, अदालत पनि गयो। त्यसपछि अदालतले पनि
अदालतमा त अहिलेसम्म पनि मुद्दा विचाराधीन छ।
विचाराधीन छ। अब एउटा चाहिँ एउटा मुद्दाको एउटा टुङ्गिया छ। अब हामीले नेपाली काङ्ग्रेसको अब हामी अहिले देशमा एउटा चाहिँ के छ भने एउटा पारदर्शी, एउटा जवाबदेही
होइन क्या? इन्द्रबहादुर बानिया भनेको आजको दिनमा जता मलको उतै ढल्को भने जस्तो देखियो क्या।
त्यो होइन।
भोलि शेरबहादुर देउबाले अदालतमा जुन रिट दायर गर्नु भएको छ त्यो चाहिँ फैसला गरिदियो, यसलाई अवैधानिक भनिदियो भने के गर्नुहुन्छ?
हामी भनेको पद्धति, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु। अब मैले एउटा कुरो सुन्नु, काङ्ग्रेस के बिगार्ने, हामी सभापति भएर काङ्ग्रेस बिगार्ने, काङ्ग्रेसलाई चाहिँ जनताको चाहिँ एउटा चाहिँ लोकप्रिय पार्टी, आज तपाईँको राणाको चाहिँ 104 वर्षको फाल्दै राजाको 240 वर्षको शासन व्यवस्थालाई विद्रोहको, जनताको विद्रोह गरेको सशस्त्र विद्रोही माओवादीलाई शान्ति प्रक्रिया ल्याउँदै एउटा व्यवस्थित समाज निर्माण गरेर एउटा चाहिँ समुन्नत नेपाल, एउटा चाहिँ सफल नेपाल बनाउने भनेर हिँडेको काङ्ग्रेस अब आन्तरिक एउटा चाहिँ कलह थियो, आन्तरिक एउटा नेतृत्वको प्रतिस्पर्धा थियो।
त्यति बेला तपाईँ कुन किताबमा हुनुहुन्छ? तर आजको दिनमा हिजोको काङ्ग्रेससँग तुलना गरेर आजको काङ्ग्रेसलाई त तपाईँहरूले बचाउन सक्नु भएन नि।
सुन्नुहोस् न, होइन प्रतिस्पर्धा थियो, सुन्नु न, प्रतिस्पर्धा थियो, प्रतिस्पर्धा सिद्धियो, एउटा निर्णय आयो, निर्णय आएपछि नेतृत्वहरू नै सबै, सुन्न, नेतृत्वहरू नै निर्वाचनमा गइसक्नुभयो, सबै गइसक्नुभयो।
त्यसो भए अब यो च्याप्टर क्लोज भइसक्यो।
अब म त एउटा नेतृत्व चाहिँ बागमती प्रदेशको भने मेरो धर्म के हुन्छ, रुख र चार तारे। र यो म बागमती प्रदेशको सभापतिको धर्म के हुन्छ, रुख र चार तारे बोकेर आएका नेपाली काङ्ग्रेसलाई बागमती प्रदेशमा अधिकतम सफल बनाउने मेरो नैतिक राजनीतिक धर्म हुन्छ। त्यसकारण त्यही धर्म अनुसार आज मलाई केन्द्रीय समितिको बैठकमा बोलाएपछि म गएँ। त्यहाँ चाहिँ के छ भने कुरा सबै सर्वसम्मत
तपाईँहरूको समूहबाट को को जानुभएको थियो आज केन्द्रीय समिति बैठकमा?
समूहबाट होइन, अब नेपाली काङ्ग्रेसको बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका हामी 3 सभापति, अर्को चाहिँ तपाईँको चाहिँ के छ भने मैले देखेको अर्को लुम्बिनी प्रदेशको सभापति।
तर पनि सर्वस्वीकार्य त भइसकेको छैन नि, होइन?
अब त यसो नि, अब विशेष महाधिवेशनको एउटा पूर्णता पाइसक्यो। सुन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा अब चाहिँ गगन कुमार थापालाई स्वागत भइसक्यो।
म बागमती प्रदेशको सभापतिको हैसियतले मैले पनि उहाँलाई संस्थागत रूपमा मैले उहाँलाई चाहिँ के छ भने बधाई दिइसकेँ। संस्थागत रूपमा बागमती प्रदेश सभापतिको हैसियतले कार्य समितिको तर्फबाट बधाई भनिसकेँ मैले, होइन। अब अर्को कुरा, भोलि पनि अन्तरसङ्घर्ष पार्टीभित्रको भोलि चाहिँ तपाईँको नियमित महाधिवेशन हुन्छ, त्यो बेलामा हाम्रो विचार समूहहरू फरक हुन सक्ला, तर अहिले मैले सभापतिसँग राय बजाउनु जब नियम प्रक्रिया पद्धतिले, काङ्ग्रेसको विधानले, मुलुकको संविधानले, दल सम्बन्धीको ऐनले, निर्वाचन आयोगले निर्वाचनको बारेमा र अहिले निर्वाचनको चुनाव चिन्ह दिने कुरा, अदालतले बोल्ने कुरा सबै बोलिसकेपछि अब यहाँ चाहिँ काङ्ग्रेसलाई विग्रहमा राख्ने काम हुँदैन कि ऋषिजी। तपाईँहरूले यो काङ्ग्रेसभित्रको विग्रह बनाउने कुरा पनि तपाईँहरू सामाजिक सञ्जालले नगर्नुहोस्, कुनै दलको पनि विग्रह नगर्नुहोस् के।
तर शेरबहादुर देउवा समूह र काङ्ग्रेसमा विगतमा 7 भाइ, त्यसपछि घटुवा भएर 6 भाइ जो हुनुभएको थियो, उहाँहरूसहित तपाईँहरूलाई के भनिरहेछन् जनताले भने मचियो मचियो थचियो वा वा बिचरा काङ्ग्रेस भनेर ताली बजाइरहेछन्, खिसी टिउरी गरिरहेछन्।
होइन, विचार होइन, काङ्ग्रेस विचारै होइन। काङ्ग्रेस चाहिँ गरिब विपन्नको गणतन्त्रमा व्यवस्थित बनाएर लानको लागि काङ्ग्रेस आफूभित्रको आन्तरिक कलहलाई कम्युनिस्टको भए यति नियमित र विशेष महाधिवेशनको बिचमा द्वन्द्व भयो भने पार्टी टुक्रिन्थ्यो, फुट्थ्यो कि।
आजको दिनमा काङ्ग्रेस फुटेको छैन।
सुन्नुहोस्, कहाँ फुटेको छ काङ्ग्रेस? रुख चिन्ह
तपाईँहरू केही नेताहरू मात्रै लतारिएर जानुभएको होइन, सानेपा सबै नेताहरू जानुभएको छ।
हो, लतारिएको कुरै होइन। सुन्नु, यो नियम कानुन पद्धतिलाई, दल सम्बन्धीको ऐनलाई चाहिँ तपाईँको चाहिँ निर्वाचनले दिएको, अदालतले चाहिँ अहिले चाहिँ तत्काल उ नगरेको र अदालतले दिएको चाहिँ आदेश चाहिँ जुन छ, अन्तरिम आदेश दिनु भएन अदालतले। त्यसपछि तपाईँको सर्वोच्च एउटा जनताको भरोसा विश्वास भएको एउटा साझा संस्था चाहिँ र संवैधानिक अङ्ग र चाहिँ के छ भने न्यायपालिकाले नदिएको अवस्था, अन्तरिम आदेश, निर्वाचन आयोगले आदेश दिएर चाहिँ यो चाहिँ अहिले दुईटाको चाहिँ बिचको विवाद रह्यो, नियमित खोज्ने रोज्ने र विशेषको दुईटाको विषयमा गगन कुमार रहेको थापा रहेको चाहिँ नेपाली काङ्ग्रेसलाई वैधता दियो। यो अवस्थामा नेपाली काङ्ग्रेस त अब एक ढिक्का भएर जाने हो नि। नेताहरू धेरै, हाम्रो चाहिँ आदरणीय नेता शेखर कोइराला लडिसक्नुभयो, प्रकाश शरण लडिसक्नुभयो, विमलेन्द्र निधि लडिसक्नुभयो, चुनावमा उठिसक्नुभयो धेरै।
यदि काङ्ग्रेस नफुटेको भए, सर्वस्वीकार्य भएको भए तपाईँहरूको समूहले खोइ त टिकट पाएको?
अब तपाईँको उपसभापति जसले मुद्दा हाल्नुभयो नि, सुन्नु सुन्नु यार,
तपाईँहरूको समूहका नेताहरू सबैले टिकट पाए,
उपसभापति हाम्रो कार्यवाहक उपसभापति, निवर्तमान कार्यवाहक उपसभापति उहाँ नलडे पनि उहाँको आफ्नै एका घरको भाइ चुनाव लडिसक्नुभयो टिकट लिएर। अब यहाँ के डिबेट छ, के विवाद छ?
उहाँले अहिलेसम्म स्वीकार्नु नै भएको छैन।
अब उहाँ अब आफै रुखमा भोट मागेर हिँड्नुहुन्छ, तपाईँ देख्नुहुन्छ भोलि पर्सि उहाँ आफै रुखमा भोट मागेर हिँड्नुहुन्छ, उहाँको राजनीतिक धर्म हो।
शेरबहादुर देउवाले 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिले टिकट पाउनु भएन।
अब होइन, एउटा कुरा पाउने नपाउने कुरा एउटा पार्टीभित्रको, सुन्नुहोस् न, शेरबहादुर दाईले पाउनु भएन, शेरबहादुर दाईले लिनु भएन भन्नु न, नलिनु भयो होला।
काङ्ग्रेसको अवस्था, शेरबहादुर देउवा समूहका नेताहरूको अवस्था, शेरबहादुर देउवाको अवस्था हेर्नुहोस्।
अहिलेको वर्तमान सभापति र चाहिँ के छ भने निवर्तमान सभापति आदरणीय श्रद्धेय चाहिँ के अरे शेरबहादुर दाईले नलिनु भएर आफ्नै एउटा चाहिँ के अरे नेवी सङ्घबाट आएको नयनसिंह महरालाई दिनुभयो होला। भोलि सायद उहाँ चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा भोट माग्न जानुभयो भने, पूर्णबहादुर खड्का भोट माग्न जानुभयो भने,
तर शेरबहादुर देउवाले टिकट पाउनु भएन, पूर्णबहादुर खड्काले टिकट पाउनु भएन, आर्जु राणाले टिकट पाउनु भएन, रमेश लेखकले टिकट पाउनु भएन,
अब एउटा कुरा तपाईँले के बुझ्नुभयो भने टिकट सधैँभरि सबैले सुन्न, टिकट सधैँभरि सबैले पाउने नपाउने कुरा यो एउटा सङ्गठनभित्रको एउटा चाहिँ तपाईँको बहसको विषय भयो होला, सामाजिक सञ्जालको बहसको विषय भयो होला।
लगायत धेरै नेताहरूले टिकट पाएका छैनन्।
तर एउटा नेपाली काङ्ग्रेस एउटा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस एउटा परम्परा, एउटा संस्कार, एउटा नेपाली काङ्ग्रेसको चाहिँ एउटा तपाईँको चाहिँ के छ भने एउटा जुन किसिमको आत्मीयता र भाइचारा सम्बन्ध छ नि, कुरो बुझ्नु, यो पार्टीको आफ्नै किसिमको महत्त्व र मौलिकता छ कि हेरिराख्नु होला। तपाईँलाई मैले आज तपाईँको टिममा भनेको छु, हाम्रो निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र निवर्तमान सभापति शेरबहादुर देउवा सबैले नेपाली काङ्ग्रेसको रुखलाई भोट माग्नुहुन्छ र हाम्रो केन्द्रीय सदस्य जो अहिले हाम्रो चाहिँ आर्जु देउवा होइन राणा हुनुहुन्छ, उहाँले पनि हाम्रो चाहिँ के छ भने नेता, उहाँले पनि नेपाली काङ्ग्रेसको भोट माग्नु, सबैले माग्नुहुन्छ।
तर उहाँहरू विशेष महाधिवेशनपछि अहिले निष्क्रिय हुनुहुन्छ,
चाहे तपाईँको अहिले त्यो अब रमेश लेखकले माग्नुहुन्छ, सबैले सुन्नु न, निष्क्रिय भन्नेको कुरा सुन्नु, एउटा कुरा तपाईँले सबै काङ्ग्रेसको आन्तरिक कुरा
बोल्न पनि चाहनु भएको छैन, भोट माग्नुहुन्छ। यो सबै उडायो सपना हुरीले भने जस्तै हुनेछ।
हेर्नु,
कङ्ग्रेसमा अब कति अन्तर्घात हुन्छ आकलन गर्नु भएको छ निर्वाचनमा?
काङ्ग्रेसमा केही पनि सुन्नुहोस्, काङ्ग्रेस एक ढिक्का भएर चुनाव लड्छ, परिणाम काङ्ग्रेसले काङ्ग्रेस चाहिँ मैले बुझेको अहिले देखेको बागमती प्रदेशमा काङ्ग्रेस एक नम्बर हुन्छ, देशमा एक नम्बरको पार्टी हुन्छ, पपुलर मत पनि काङ्ग्रेसले ल्याउँछ।
तर यी त सब भन्ने कुरा न हुन्।
यी भन्ने कुरा होइन, तपाईँले भोलि रिजल्ट आएपछि हेर्ने र देख्ने कुरा हो, हेर्ने र देख्ने कुरा हो।
विगतदेखि काङ्ग्रेसमा जति अन्तर्घात कुन पार्टीमा भएको छ?
तपाईँले रिजल्ट आएपछि ऋषिजी
तपाईँमाथि नै एउटा सङ्गीन आरोप लागेको छ, चित्त नदुखाउनु होला। गत निर्वाचनमा तपाईँले पनि अन्तर्घात गर्नुभयो, आफ्नो उम्मेदवारलाई हराउनु भयो भन्ने आरोप छ अहिलेसम्म पनि।
होइन, एउटा कुरा अहिले तपाईँले अस्ति हामी निर्वाचनमा दुवै उम्मेदवारलाई लिएर म आफै पनि तपाईँको गाउँ सुन्नु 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 त्यो बेलाको बेलामा अब अलिकति कति कुरा सुझबुझ नभएर कति कुरा अहिले चाहिँ के छ भने उम्मेदवारले नै अहिलेको चाहिँ पूर्व चाहिँ के अरे निवर्तमान सहमहामन्त्री र म अहिले चाहिँ सभापतिको बिचमा संवाद भयो।
तर अहिलेको परिस्थिति त झन् बिल्कुल फरक छ।
टिकट लिने बेलामा पनि उहाँहरू हाम्रो बिचमा संवाद भयो, टिकट चाहिँ के गर्ने लिनुभयो, लिनेभन्दा अगाडि पनि संवाद भयो। त्यो बेलामा हामीले एउटा चाहिँ के छ भने आवेगमा विभिन्न कारणले बोलियो, तर के भने त्यो बेलाको मतको परिस्थिति हेर्दा वास्तवमा किनभने माओवादीको मकवानपुरमा त्यो बेलामा उम्मेदवार थिएन, गठबन्धन थियो, एमालेको चुनाव चिन्ह होइन।
त्यति बेला तपाईँले अन्तर्घात गरे हो कि होइन पार्टीको उम्मेदवारलाई हराउनु?
अब एउटा कुरा त्यो एउटा काम म एउटा संस्थाको सभापति हिजो चाहिँ उम्मेदवार चाहिँ के छ भने डिना महालक्ष्मी उपाध्याय हुँदा पनि म काङ्ग्रेसको सभापति, म आफै पनि प्रदेशमा चुनाव लडिरहेको थिएँ। मेरो प्रदेशमा तपाईँको 16,000ले प्रदेशमै माथि थिएँ म। त्यो बेलामा पनि तपाईँको विभिन्न चाहिँ यो गठबन्धन चाहिँ लठबन्धन जस्तो भयो, गठबन्धन रियल गठबन्धन हुन सकेन माओवादीसँग गठबन्धन। त्यो वास्तवमा अहिले एक्लै लड्ने कुरा चाहिँ हाम्रो अहिलेको सभापतिले भनेको कुरा अहिले चाहिँ के छ भने यथार्थमा साबित भयो। किनभने त्यो बेलामा 16,000ले सुन्नु न, 16,000ले माथि भएको मान्छे म 1,800ले बल्ल बल्ल जितेको, 15,000ले माथि उहाँ भए मान्छे 2,300 चान्चुनले हार्नुभएको।
त्यसो भए तपाईँ गठबन्धनको विपक्षमा हुनुहुन्थ्यो?
त्यो बेला के हो भने त्यो बेलामा माओवादीको साथीहरूले त्यो बेलामा चाहिँ जुन किसिमको चाहिँ मत थियो नि, पार्टीको गठबन्धन भए पनि के हुँदो रहेछ भने जनताको मत भनेको चाहिँ त्यो के रहेछ भने मन परेको पार्टी र मन परेको उम्मेदवारलाई दलको कार्यकर्ता, दलको समर्थक, एमालेको, माओवादीको, काङ्ग्रेसको, अब चाहिँ माओवादीको भनेको तपाईँको के हुन्छ भने 5,000 कसैको, कसैको 10,000, कसैको 15,000 होला। तर टोटल मतदाता भनेको हिजो एउटालाई हाल्यो, आज अर्कोलाई हाल्छ, भोलि अर्कोलाई हाल्छ। त्यसो भने तपाईँको चितवनमा काङ्ग्रेसको क्रियाशील भन्दा होइन।
अब ठिक छ, मेरो कुरो सुन्नुहोस्।
त्यस कारण
यो पटक काङ्ग्रेसमा अन्तर्घात हुँदैन भनेर तपाईँले कार्यकर्तालाई, नेतालाई या जनतालाई कसरी विश्वस्त पार्न सक्नुहुन्छ?
एउटा कुरा तपाईँ ढुक्क हुनुहोस्, यो अहिले देशमा गणतन्त्रमाथि चुनौती, अकल्पनीय अप्राकृतिक प्रकोप जस्तो चाहिँ तपाईँको अहिले चाहिँ के छ भने सुशासनको कुरा र तपाईँको चाहिँ के अरे सामाजिक सञ्जालको कारणले जुन किसिमले निर्वाचन, आवधिक निर्वाचन 5 वर्ष हुने निर्वाचन 2 वर्ष अगाडि भयो, 3 वर्ष पुग्दा पुग्दै भयो। त्यस कारणले यो कुरालाई काङ्ग्रेसले नजिकबाट बुझिया छ, नजिकबाट हेरेको छ। त्यस कारण काङ्ग्रेसले यो कुरालाई बुझेको हुनाले आफ्नो भित्र चाहिँ जतिसुकै पीडा भए पनि होइन, हिजो हामी सशस्त्र विद्रोहमा माओवादीका साथीहरूबाट हाम्रै काङ्ग्रेसका कति मान्छे मर्नु पर्यो, तर हामीले चाहिँ मुटुमाथि ढुङ्गा राखी भन्छ नि, माओवादीसँग भोट चाहिँ के अरे लिने दिने साटासाट गऱ्यौँ गठबन्धनमा। सुन्नुहोस् सुन्नुहोस् हिजो सुन्नु सुन्नु न सुन्नु, तपाईँको यस्तो होइन, आन्तरिक हाम्रो भित्र पीडा होला, कसैले टिका पाएको नपाएको त्यो होला, यथार्थ कुरा गरेर तपाईँले झुटमुट कुरा गरेर के फाइदा होइन, पीडा होला, कसैले मैले पाउनु पर्ने, कसैले उसले पाउनु।
आज पनि तपाईँहरूले मुटुमाथि ढुङ्गा राखी गगन थापालाई समर्थन गर्नु परेको छ।
तर एउटा कुरा के छ भने पार्टीको लागि, देशको लागि, राष्ट्रियताको लागि, स्वाधीनताको लागि होइन, र नेपाली काङ्ग्रेस हिजैदेखि बीपीले प्रतिपादन गरेको सिद्धान्तमा राष्ट्रियता र स्वाधीनता र नेपालको अखण्ड नेपालको लागि हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ। त्यस कारणले हामीभित्र आन्तरिक केही न केही प्रतिस्पर्धाको टिकट लिने दिने कुरामा नियमित अधिवेशन र तपाईँको विशेष महाधिवेशनमा केही साथीहरूको हाम्रो चाहिँ यताउता भयो होला, तर अब निर्वाचन त्यो हुँदैन, त्यो छुट कसैलाई पनि छैन। म सभापतिको हैसियतले तपाईँसँग बोलिरहेको छु होइन, त्यो छुट पनि छैन।
ठिक छ, तपाईँ त रातारात युटर्न हुनुभयो, 180 डिग्रीमा परिवर्तन हुनुभयो, कोल्टिनुभयो।
अब सुन्नु न, संस्थागत अब म के काङ्ग्रेस बिगारिदिएर हिँड्नुपर्ने, काङ्ग्रेस बिगारेर हिँड्नुपर्ने त अहिले सबै काङ्ग्रेसको संस्थागत, सबै संस्थागत कुरा सबैले स्वीकार गरेका छन्।
तर सबै नेताहरूले यस्तै गर्छन्? सबै नेताहरूले स्वीकार्छन् अहिलेको नेतृत्वलाई?
7वटा प्रदेश सभापति सबैजना यो कुरामा एक ठाउँमा छौँ, 7वटा प्रदेश, 77वटा जिल्ला सभापति, 7वटा प्रदेश सभापति र तपाईँको चाहिँ अहिले सबै हाम्रो चाहिँ पार्टीको संस्थागत संरचना एकै ठाउँमा छौँ। व्यक्ति भने चित्त नबुझेर कहिलेकाहीँ पार्टी परिवर्तन गर्लान्, कसैले एमाले छोडेर काङ्ग्रेस आउलान्, काङ्ग्रेस छोडेर एमाले जालान्। रेलको तपाईँको काङ्ग्रेस भनेको रेलको इन्जिन हो कि, डब्बामा त पेसेन्जर स्टेसनमा परिवर्तन हुनसक्छ, तर नेतृत्व
त्यसो भए आजको दिनमा गगन थापा समूह, शेरबहादुर देउवा समूह, शेखर कोइराला समूह सबै हट्यो।
कुनै समूह छैन। अहिले सबै निर्वाचनमा होमिया छौँ। समूह भोलि आन्तरिक चुनावमा फेरि बन्ला नेतृत्वको प्रतिस्पर्धामा, तर अहिले हाम्रो समूह रुख चार तारे, एक ठाउँमा, एक ढिक्का, एक मन, एक सिद्धान्त, एक विचार पद्धतिको लागि नेपाली काङ्ग्रेसभित्र चाहिँ के छ भने हामी लाग्ने हो। अन्तर सङ्घर्ष हुन्छ, पार्टीभित्रको आन्तरिक चुनावमा हुन्छ। त्यो अन्तर सङ्घर्षबाट बाहिरी सङ्घर्षमा जाँदा हामी एकै ठाउँमा जानुपर्ने हाम्रो चाहिँ एउटा मूल्य, मान्यता, संस्कार र परम्परा छ। त्यस कारणले यत्रो डिबेट भएको नेपाली काङ्ग्रेस, नियमित र चाहिँ विशेष महाधिवेशनको नेपाली काङ्ग्रेस आज चाहिँ सर्लक्क एकै ठाउँमा उभिया छ नि त। सर्लक्क पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ हस्तान्तरणमा त्यहाँ डिबेट भएन नि त। हिजो तपाईँको हिजोको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। हिजो गिर्जाबाबुले चाहिँ हाम्रो श्रद्धेय स्वर्गीय सभापतिले बहालवाला प्रधानमन्त्रीलाई निकालिसकेको अवस्था भएपछि होइन, त्यो पछि चाहिँ पार्टी हो बहालवाला प्रधानमन्त्रीलाई निकालेपछि त्यो बेलामा सुन्नु न, त्यो बेलाको कन्डिसन के थियो भने सुन्नु न,
2059 सालको घटना, जति बेला शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला बीच अन्तरसङ्घर्ष भयो, त्यति बेला पार्टी नै फुट्यो, काङ्ग्रेस प्रजातान्त्रिक छुट्टै गठन भयो। त्यसैको पाठ सिकेर आज पार्टी फुट्नबाट जोगाउनु खोज्नु भएको तपाईँहरूले।
यो त्यो चाहिँ गगन कुमार थापाले पार्टी नफुट्ने गरी, केन्द्रले पनि नफुट्ने गरी कसरी जाने भन्दाको अन्तर सङ्घर्षमा विशेष महाधिवेशन सफल हो। सफलको कुरालाई स्वीकार हो, स्वीकार गरेर आज चाहिँ कार्यवाहक सभापतिको भाइ पनि चुनाव लड्नु भएको छ होइन, अरू पनि धेरै लडेका छन्।
तर तपाईँले यसो भनिरहँदाखेरि इन्द्र बानियालाई चाहिँ मुख्यमन्त्री पद जोगाउनु छ, त्यही भएर गएर सम्झौता गर्नुभयो।
साउथ पनि सुन्नु न, एनपी साउथ पनि शेरबहादुर देउवा पक्षधर, म चुनाव लड्ने होइन नि त, होइन, म त अहिले चुनाव म सुन्नु, म त प्रदेशको सभापति हो होइन, समीकरण बदलिन्छ त केही छैन।
तथापि प्रदेशको समीकरण पनि बदलिन सक्छ नि। यस्तो त विगतमा पनि भएको थियो।
पद्धतिको लागि सुन्नु, पद्धतिको लागि चुनाव सुन्नु न, पद्धतिको
तपाईँले आफ्नै समूहका मुख्यमन्त्रीलाई बहादुर सिंह लामालाई हटाएर आफू मुख्यमन्त्री बन्नुभयो, इतिहास साक्षी छ।
त्यो आन्तरिक पार्टीभित्रको सुन्नु न, यो अन्तर सङ्घर्ष र अन्तर समझदारी, अन्तर सङ्घर्ष सुन्नु न, हिजो हाम्रो एउटा समझदारी थियो, अन्तर पार्टीभित्रको समझदारी कार्यान्वयन नभएपछि त्यो परिस्थितिमा पुगेको 2-2.5 वर्ष म पनि चुप लाएर बस्या।
धेरै समय भएको छैन, सत्य त लुकाएर लुक्दैन।
त्यो अहिले अन्तर पार्टी समझदारी र सङ्घर्षको कुरा हो, यसलाई अहिले तपाईँले बुझेकै छ।
समय बहुत गतिशील हुँदो रहेछ, किन भन्दा बहादुर सिंह लामा आज काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ,
समय गतिशील हुन्छ, सुन्नु न, समय गतिशील छ, समय कर्म, सुन्नु न, समय कर्म, समय कर्म,
जसलाई तपाईँहरूले अपमान गरेर आफ्नै पार्टीभित्रबाट विद्रोह गरेर मुख्यमन्त्रीबाट हटाउनु भएको थियो।
त्यो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने हटाएको होइन, आन्तरिक पार्टीभित्रको समझदारी कायम नभएपछि प्रक्रियामा हामी दुवै सहभागी भएर त्यसलाई प्रक्रियागत रूपमा लोकतान्त्रिक सुन्दर प्रक्रिया र पद्धतिमा काम गरेको। योभन्दा सुन्नु, योभन्दा पहिला गिरिजा सुन्नु न, गिरिजा प्रसाद कोइरालाले किसुनजीसँगको पनि एउटा उ गर्दाखेरि त्यहाँ त समझदारी नै भएको थिएन कि किसुनजी 56 को भावी प्रधानमन्त्री भनेर लिएर गइयो, प्रधानमन्त्री बनाइयो, तर एक वर्षपछि उहाँलाई चाहिँ बिना समझदारी उहाँलाई चाहिँ निकालियो।
ओहोरी खेल खेल्नुभयो, सरकार बदल्न, आफू मुख्यमन्त्री पद पाउन।
यहाँ त बहादुरजी र मेरो त समझदारी भएको थियो, तपाईँले उहाँलाई ल्याएर सोध्नु न, अब एकचोटि कुनै दिन बोलाएर सोध्नु न, समझदारी थियो, समझदारी कार्यान्वयन होइन।
अहिले त्यसो भए तपाईँहरूबीच हार्दिकतापूर्ण सम्बन्ध छ।
हाम्रो एकदम एकदम पार्टीको अहिले आज भर्खर उहाँ र म तपाईँको त्यस्तै पऱ्यो भने सामाजिक सञ्जालमा फोटो आउला होइन, उहाँ र उहाँ हात मिलाएर एकअर्कामा अङ्कमाल गरेर उहाँलाई मैले बधाई दिएँ, किनभने यो हाम्रो पार्टीको
शेरबहादुर देउबा र गगन थापा बीच नि यसरी नै मन मिल्छ, मनहरू माझेर मन मिल्न सक्छ, एकता हुन सक्छ।
मन मिल्छ भन्ने मलाई विश्वास छ। एकता भइसक्यो त, अब एकता भएर आज चाहिँ हामी सुन्नुहोस्, हाम्रो शेरबहादुर दाई पक्षधर भएका, सुन्नु न, शेरबहादुर दाई सुन्नु न यार, तपाईँ
तर शेरबहादुर देउबालाई जेनजी आन्दोलनपछि जसरी उहाँले सहानुभूति पाइराख्नु भएको थियो नि, नेताबाट, कार्यकर्ताबाट, जनताबाट, तर आफ्नै पार्टीका महामन्त्रीहरूले भने उहाँलाई सुखद बहिर्गमन हुन दिनु भएन।
सुन्नु न, त्यो एउटा पार्ट छँदैछ, त्यो हामी त्यसको बारेमा हामी फेरि चाहिँ एउटा चाहिँ बहस गरौँला, त्यसमा आत्म आलोचना चाहिँ वर्तमान सभापतिले को कमजोरी भयो उहाँले गर्नुहोला।
त्यसको चित्त दुखाइ त छ नि उहाँसँग।
शेरबहादुर दाई श्रद्धेय हाम्रो चाहिँ एउटा चाहिँ सभापति, दक्षिण एसियाकै राजनीतिको टावर पर्सनालिटी हो, आदरणीय श्रद्धेय सभापति होइन। अब एउटा कुरा के भने आज तपाईँको सहमहामन्त्री दिना उपाध्याय निवर्तमान शेरबहादुर दाईकै टिम हो नि, म पनि हो होइन, संस्थापन उहाँ हुँदैन उहाँकै हो, संस्थापन चाहिँ अहिले गगन थापा हुनुभयो होइन, विशेष महाधिवेशनले। दिना उपाध्याय नि हिजोको संस्थापन हो नि त निवर्तमान होइन, उहाँ पनि त शेरबहादुर दाईसँगै लबीमा चुनाव जिते, उहाँ त आज चाहिँ के छ भने तपाईँको चाहिँ निर्वाचन लड्न त्यही गगन कुमार थापाले दिनुभएको सभापतिले दिनुभएको टिकट लिएर लड्नु भएको छ। त्यसै गरी तपाईँको एनपी साउथ लड्नु भएको छ होइन। त्यसै गरी चाहिँ शेरबहादुर दाईसँग बसेको चाहिँ के अरे विमल निर्णय दाई अब हाम्रो पार्टीको चाहिँ नेता होइन, उहाँ पनि चुनाव लड्नु। त्यस कारण काङ्ग्रेस अब अघि नै मैले भनिसकेँ होइन, कार्यवाहक सभापतिको भाइ हाम्रो विष्णु खड्का पनि लड्नु भएको छ सुर्खेतबाट होइन। सबै नेता प्रकाश मानसिंह, शशाङ्क, शेरबहादुर दाइले चाहिँ के छ भने यो पटक चाहिँ अलिकति नलडौँ भनेर रेस्ट गरे पनि हुनसक्छ नि होइन।
प्रकाश मान सिंहले टिकट पाउनु भएन।
टिकट दिएन भन्ने कुरामा धेरैचोटि लड्नुभयो, कहिलेकाहीँ अब आन्तरिक पार्टीभित्रको चाहिँ समझदारीमै म अब फलानुलाई दिए हुन्छ भनेर सिनियर लिडरहरूले भने नि हुनसक्छ नि। तपाईँलाई के सबै कुरा उहाँहरूसँग सोध्नु पऱ्यो नि, उहाँको कुरा त मैले भन्न मिलेन नि होइन, उहाँहरूसँगै सोध्नुहोस् अनुकूल मिलाएर, केन्द्रीय सभापतिसँग अब चाहिँ सोध्नुहोस्, यो विषय त मैले बोल्न मिलेन नि त।
अब शेरबहादुर देउवाको योगदानलाई चाहिँ तपाईँहरूले कसरी स्मरण गर्नुहुन्छ त आजको दिनमा?
मलाई एउटा कुरा सुन्नुहोस्, मेरो स्मरण नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा भनेको एउटा चाहिँ सशक्त, एउटा चाहिँ के छ भने एउटा चाहिँ कस्तो भने धैर्य भएको होइन, एउटा चाहिँ के छ भने धैर्यता भएको, निडर भएको, यत्रो आन्दोलन हुँदा को को कहाँ कहाँ गए, घरबाट निक्लिनु भएन, एउटा निडर, एउटा धैर्यतावान, सङ्घर्षशील होइन, समस्यासँग झेल्न सक्ने, समस्या सुन्न सक्ने होइन।
जेनजी आन्दोलनमा त्यत्रो कुटाइ खानुभयो, अस्वस्थ हुनुभयो, तर न नेताहरू भेट्न पुगे,
त्यस कारणले उहाँको तुलना नेपालको त्यो बेलाको परिस्थिति धेरै फरक थियो। हेर्नुहोस् ऋषिजी होइन, तपाईँले बुझ्नुपर्ने, थपलियाले बुझ्नु पर्यो, तपाईँले बुझ्नु पर्यो होइन।
तपाईँ पनि दुलोभित्र लुकेर बस्नु परेको अवस्था थियो।
एउटा कुरा के हो भने दुलोभित्र होइन, त्यो बेलामा अब कति वर्तमान प्रधानमन्त्री हेलिकप्टर चढेर हिँड्नु पर्यो, कसको के भयो, मूर्खता गरेर के कहाँ जुझ्न जाने, जेनजीले खोजेको कुरामा जेनजीको आन्दोलनै हाइज्याक भयो, जेनजीको के माग चाहिँ भाटभुटिनी जलाउनु, अर्काको सम्पत्ति जलाउनु, व्यक्तिगत सम्पत्ति जलाउनु भन्ने थियो र अदालत जलाउनु, सिंहदरबार जलाउनु थिएन नि होइन।
त्यो त तपाईँहरूको अकर्मण्यताले त्यो स्थिति सिर्जना भएको हो भन्छन्।
होइन, त्यो सेक्युरिटी पोइन्ट अफ भ्यूले तपाईँले भन्न खोज्या सरकारलाई पूर्व सूचना पूर्व भएर या त्यसमा गर्न नसकेको सरकारको कमी कमजोरी तपाईँले भनेको कुरा म एकदम 100% चाहिँ त्यो तपाईँको कुरालाई म स्वीकार्छु।
पुराना दलहरूले काम गरेको भए, सरकारमा बसेका नेताहरूले मन्त्रीहरूले पर्फर्मेन्स गरेको भए पक्कै पनि त्यो अवस्था त आउँदैन थियो।
सेक्युरिटी पोइन्ट अफ भ्यूले तपाईँको चाहिँ त्यो बेलामा सरकारले सेक्युरिटीले भनेको कुरा नसुनिया पनि हुनसक्छ
मात्रै जेनजीको माग त सुशासन र भ्रष्टाचारको नियन्त्रण मात्रै थियो।
हो। त्यस कारण आन्दोलनको बारेमा म धेरै जान्न चाहन्न, निर्वाचन अगाडि बढिसक्यो। त्यो बेलाको आन्दोलन भनेको हाइज्याक भएको,
तर त्यो आन्दोलनमा तपाईँहरू मुख्य जिम्मेवार हुनुहुन्थ्यो भन्न खोजेको मैले।
जिम्मेवार त तपाईँको चाहिँ जिम्मेवार को भन्ने कुरा चाहिँ तपाईँको सरकारमा वर्तमान अवस्थामा सङ्घीय सरकारमा जो हुनुहुन्थ्यो, अब सुरक्षा निकायले के सुन्नु, सुरक्षा निकायले के भन्नुभयो, सुरक्षा निकायले त्यहाँ उहाँलाई भनेको कुरा नि सरकार प्रमुखले नसुनेर त्यो घटना घटे नै हुनसक्छ नि त।
काङ्ग्रेस एमालेको गठबन्धन थियो, केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धन थियो।
थपलियाजी तपाईँले चाहिँ त्यो त तपाईँले नि बुझ्नु भएको छैन, मैले नि हिडन कुरा त के छ होइन।
त्यसमा त्यति बेला शेरबहादुर देउवाले भनेको कुरा केपी शर्मा ओलीले नमानेर यो समस्या आएको थियो।
त्यो सामाजिक सञ्जालको बारेमा त हाम्रो श्रद्धेय चाहिँ निवर्तमान सभापतिले कति गरेर चाहिँ उ गर्दाखेरि बल्ल बल्ल चाहिँ हटाएको अन्तिममा चाहिँ के अरे तपाईँको चाहिँ के अरे त्यो सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध यो गलत भयो, गलत भयो भनेर भनेको हो नि त।
तपाईँले यसो भन्दै गर्दाखेरि पुस 27 भन्दा अघिको दिनलाई सम्झिँदाखेरि शेरबहादुर देउवा र केपी शर्मा ओली एउटै डुङ्गामा सवार हुने, निर्वाचनमा गठबन्धन गरेर जाने सम्मका कुरा आएको थियो।
त्यो एउटा कुरा सुन्नु, गठबन्धनको कुरा त नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्ने कुरा हो होइन। त्यो चाहिँ आज सुन्नु न, गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा पार्टीको पदमा पद्धतिमा सभापति म पनि प्रदेशको छु, अहिले हाम्रो गगन कुमार थापा प्रदेश चाहिँ के अरे तपाईँको पार्टीको सभापति हुनुहुन्छ।
त्यति हार्दिकतापूर्ण सम्बन्ध थियो उहाँहरू बीच भन्न मैले जोड्न खोजेको।
उहाँले आजको बैठकले चाहिँ भावी प्रधानमन्त्री भनेर किसुनजीको गिरिजाबाबुले निर्णय गर्नुभयो भएन, भावी प्रधानमन्त्री भनेर आज पार्टीले सर्वसम्मत निर्णय गरिसक्यो। त्यस कारणले एउटा कुरा के हुन्छ भने तपाईँको चाहिँ पार्टीको सभापतिले म भावी प्रधानमन्त्री आफैले भन्न पाउँदैन कि निर्णय हुन्छ, हाम्रो प्रक्रिया हुन्छ, पद्धति हुन्छ।
तर भन्नुभयो,
त्यस कारणले गठबन्धन हुन्छ भन्ने कुरा भन्न पायो कि निर्णय नगरिकन कार्यान्वयन हुँदैन नि त। काङ्ग्रेस त्यो पार्टी हो नि त, त्यसरी बुझ्नु पर्यो
तर काङ्ग्रेसमा त जे पनि चल्थ्यो, नेतृत्वले जे भन्यो त्यही तोम शरणम।
होइन। काङ्ग्रेसमा एउटा हाम्रो चाहिँ के छ भने एउटा दाजुभाइको सम्बन्ध हुन्छ काङ्ग्रेसमा, अभिभावक र एउटा चाहिँ बिचको सम्बन्ध हुन्छ। यो पार्टीभित्र कति कुरा चाहिँ के छ भने धेरै कुरा मान्ने कुरा हुन्छ, तर निर्वाचनमा जाने, गठबन्धन गर्ने यो कुरा चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय नगरी हुँदैन।
आजको दिनमा तपाईँहरूले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ होइन त, केन्द्रीय समिति बैठकबाट?
अब होइन, नेपालको अहिलेको परिस्थितिलाई जनताको चाहना, भावना निष्पक्ष, सक्रिय र पारदर्शी, जवाफदेही र जनताप्रति उत्तरदायी र अनुभव र गर्न सक्ने क्षमता, ल्याकत र त्यो चाहिँ के छ भने मान्छे नै अहिले त अब को छ त? गगन कुमार थापा काङ्ग्रेस सभापति भइसक्नुभयो, उहाँ नै अब प्रधानमन्त्री भन्दा अरू पार्टीले कसले तोकेका छन् थाहा छ, थाहा छैन मलाई अरू पार्टीको तोकेको।
फागुन 21 पछिको सरकारको नेतृत्व गगन थापाले गर्नुहुन्छ। त्यसो भए फागुन 21 पछि गगन थापा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
नेपाली काङ्ग्रेसले नै पपुलर जनताले पत्याउँछन्। काङ्ग्रेसभित्र अब एउटा नयाँ ऊर्जा र एउटा चाहिँ काङ्ग्रेसभित्र एकताको सन्देश गएको छ। ऊर्जा र एकताको सन्देशले जनताले जसरी तपाईँको पहिला काङ्ग्रेस 51मा एउटा चाहिँ विग्रहमा फस्यो, काङ्ग्रेस दोस्रो पार्टी हो होइन। त्यसपछि काङ्ग्रेस एउटा सुन्नुहोस् दोस्रो पार्टी भयो, सुन्नुहोस् दोस्रो पार्टी भयो।
त्यही नियति आजको दिनमा पनि दोहोरिँदैछ।
त्यसपछि काङ्ग्रेस 2051मा दोस्रो पार्टी हो। त्यसपछि काङ्ग्रेस तपाईँको 64मा सशस्त्र विद्रोहपछि दोस्रो पार्टी भयो। त्यसपछि सुन सुन सुन्नु तपाईँ नेपालको पटक पटक चाहिँ निर्वाचन भयो, तीनचोटि काङ्ग्रेस दोस्रो पार्टी भयो, धेरै सकसपूर्ण।
2082 को निर्वाचनमा चाहिँ त्यसो हुन सक्दैन भन्न सक्ने केही आधार छ?
दुइटै कम्युनिस्ट मिल्दा पनि काङ्ग्रेस चाहिँ के छ भने पपुलर मत पाएर 74मा पनि दोस्रो पार्टी हो। पपुलर मत काङ्ग्रेसकै थियो तर दुइटै पार्टी मिल्दा नि होइन। अब त्यस कारणले काङ्ग्रेस चाहिँ अहिले पनि जनताको बिचमा पपुलर छ। काङ्ग्रेसले अब आफ्नो सबै कुरालाई अब एउटा चाहिँ प्रतिबद्ध भएर नयाँ नेतृत्व आएर जनतालाई भरोसा जगाएको छ, कार्यकर्तालाई उत्साह जगाएको छ। त्यस कारणले यो उत्साह र भरोसाले एउटा चाहिँ तपाईँको के छ भने एउटा चिज, एउटा जनताको चाहिँ के छ भने यो पार्टी नै नेपालको परिवर्तनको वाहक हो, समानताको लडाइँको वाहक हो होइन, संस्कारको वाहक हो होइन। त्यस कारणले यो पार्टीसँग संस्कार छ होइन,
विगतमा थियो तर आज छैन तपाईँहरूसँग।
सबै कुरा विगतमा पनि छ, अहिले पनि छ, सबै छ।
न संस्कार छ न व्यवहार छ।
संस्कार र व्यवहार नभए आज तपाईँको पार्टीभित्र अहिले धेरै ठाउँमा बाघी उम्मेदवार हुन्थेन, कहाँ देख्नु भएको छ बाघी? धेरै आज यत्रो टिकट 165 टिकट बाँड्दा तपाईँको परिणाम त तपाईँले पनि हेर्दै गर्नुहोस्।
त्यो त चुनावी परिणामले देखाउँछ मुख्यमन्त्रीज्यू।
अब परिणाम म पनि हेर्दै गर्नुहोला होइन। बागमती प्रदेशको सभापति हुनाले त्यसको रिजल्टको लागि अब कहाँ कहाँ मैले के के गरौँला सभापतिको हैसियतले, त्यसपछि देशको सभापतिले आफ्नो योजना बनाएको छ, 7वटा प्रदेशको सभापतिले योजना बनाएको छ, त्यो अनुसार चाहिँ तपाईँ पनि हेर्दै जानुहोस्। एक नम्बरको पार्टी नेपाली काङ्ग्रेस, पपुलर मत नेपाली काङ्ग्रेस।
यो निर्वाचनमा काङ्ग्रेसले कति सिट ल्याउँछ त आज? ठ्याक्कै भनिदिनुहोस् न, गणित जनता जान्न चाहन्छन्, कार्यक्रममा हुनुहुन्छ, ठ्याक्कै बताउनै पर्ने हुन्छ।
हजुर, जनताको बिचमा 100 प्लस सिट पपुलर मत र भूगोलसहित गरेर भूगोलमा हामी कम्तीमा पनि 65को हाराहारीमा हामी चाहिँ निर्वाचन जित्छौँ। ल हो, कम्तीमा समानुपातिकमा हामी 35देखि चाहिँ तपाईँको 40सम्म ल्याउन सक्छौँ।
प्रत्यक्षमा 65, समानुपातिकमा कति पुर्याउनुहुन्छ?
हेर्दै जानुहोस्,
यो त सपना भएन र।
यो यथार्थमा परिणत गर्छौँ, जनताले गर्छन्।
मनको लड्डु घिउसँग खान पाइन्छ।
किनभने अरू यसो अरूको तपाईँको अहिले जनताले यो कुरा गर्छन् भन्ने कुरा मलाई किन भरोसा छ भने यो पार्टी हरेक जनताको अप्ठ्यारोको बेलामा मुलुकमा सशस्त्र विद्रोह हुँदा निकास दिने पार्टी होइन, समानताको लडाइँको लागि राणा फाल्ने पार्टी, राजाबाट चाहिँ विद्रोहलाई अन्त्य गर्न सकेपछि राजालाई पनि छोडेर जनतासँग नाता जोड्ने पार्टी। यो पार्टी धर्मको नाममा जातको नाममा राजनीति गर्दैन, यो पार्टी मानवताको नाममा राजनीति गरेर विद्रोह अन्त्य गरेको पार्टी। यत्रो त विध्वंस हुँदाखेरि पनि यसलाई सम्हालेर धेरै कुरा नबोलेर कुन चाहिँ नेता नेपाली काङ्ग्रेसकोले यो जेन्जीको चाहिँ आन्दोलन र प्रदर्शनको क्रममा यत्रो अकल्पनीय अप्राकृतिक प्रकोप र क्षति हुँदा पनि सम्हालेर थिग्रेर अनि आफ्ना कुराहरू लिएर यो अहिलेको अन्तरिम सरकारलाई निर्वाचनको वातावरण बनाउने र सबैलाई चाहिँ भएर काङ्ग्रेस चाहिँ पूर्ण रूपमा चाहिँ के छ भने निर्वाचनको वातावरणको लागि लागेको पार्टी। त्यस कारणले
काङ्ग्रेसको इतिहास त गर्विलो थियो, तर तपाईँहरूले त्यो सबै तुहाउनु भयो क्या, आफ्नै व्यवहारले, आफ्नै शैलीले।
थियो छ रहन्छ, सुन्नु सुन्नु, थियो छ रहन्छ, केही तुइया छैन। कहिलेकाहीँ हुन्छ नि तपाईँको, कहिलेकाहीँ चाहिँ काहीँ हेर्दाखेरि काङ्ग्रेस कमजोर भएको हो कि अवस्था अनुसारको नेतृत्व दिँदाखेरि हिजो गठबन्धन गर्दा पनि त शेरबहादुर देउवाको नेतृत्वमा रहेकोले पहिलो पार्टी त भयो नि। 57 सिट भूगोलमा जितेको, 32 सिट त तपाईँको समानुपातिकबाट आयो, 1.5 लाखको मतको फरक छ एमालेसँग। एमाले 26 लाख चाहिँ तपाईँको 26 लाख चाहिँ चान्चुन मत, 26 लाख तपाईँको चान्चुन मत उहाँहरूको, 25 लाख चान्चुन मत हाम्रो हो, 1 लाख चाहिँ 35-40 हजारको पनि फरक छैन हाम्रो भोट होइन।
तर यो पटकको निर्वाचनमा त तपाईँहरूलाई धेरै चुनौती छ नि त। यो निर्वाचनमा एक त काङ्ग्रेस सग्लो अवस्थामा छैन, तपाईँले जति दाबी गरे पनि, एउटा कुरो।
तपाईँहरू यो सञ्चारकर्मीले काङ्ग्रेस एकता भएको कुरा नि तपाईँहरू सहन सक्नुहुन्न, देख्न चाहनुहुन्न।
दोस्रो कुरो भनेको सुन्नु,
कमसेकम चाहिँ तपाईँहरू धेरै नखेद्नुहोस् कि काङ्ग्रेसलाई, धेरै नखेद्नुहोस् के।
पख्नुहोस् न, मैले जोड्न खोजेको यस बिचमा नयाँ दलहरू पनि धेरै आइसके।
यो सम्हालेर सबै हिजो शेरबहादुर दाईको टिममा बसेर संस्थापनमा भएका मान्छेहरू अघि नै भने एनपी साहुदेखि डिना उपाध्यदेखि सब चाहिँ सहमहामन्त्रीहरू चुनाव लडिरहनु भएको छ।
गइरहनु भएको छ।
तपाईँले यसो भन्दै गर्दाखेरि नाइल नदीमा धेरै पानी बगिसक्यो मुख्यमन्त्रीज्यू। मैले तपाईँलाई जोड्न खोजेको प्रसङ्ग के भने,
नदीमा धेरै पानी बग्यो, पानी विशुद्ध भयो, फेरि शुद्ध गर्न काङ्ग्रेसै आउँछ कि?
ठिक छ, शुद्धिकरण गर्नुहोस्, त्यसको लागि शुभकामना छ, तर मैले जोड्न खोजेको विषय नयाँ दल यसबिचमा धेरै आए, नयाँ शक्ति, नयाँ अनुहार काङ्ग्रेसका लागि ठुलो चुनौती बनेर खडा हुँदैछन्।
पहिला सुन्नुहोस्, यहाँ पहिला अब तपाईँलाई पनि थाहा होला, जातको नाममा पनि राजनीति गर्ने दल आए सशस्त्र विद्रोहपछि, होइन? लिम्बुवान, खुम्बुवान, तामसालिङ के के नामबाट नै आए। त्यसपछि राजाको नाममा राजनीति गर्ने आए, राजाको नाममा धर्मको नाममा राजनीति गर्ने पार्टीहरू पनि आए, होइन? त्यसपछि चाहिँ जातको नाममा पनि राजनीति गर्ने आए। हामी न जातमा न राजा न धर्मको नाममा गऱ्यौँ, मानवताको नाममा राजनीति गऱ्यौँ। त्यस गरेर हामी जिउँदैछौँ। हामी अहिले पनि पार्टी नेपाली काङ्ग्रेस धरतीमै छ, अब्बल छ, जनताले दिएर अब्बल बनायो, हाम्रो घमण्डले होइन। हामीभित्रको केही कमजोरीले गर्दा जनताले हामीलाई बेला बेला सजाय दिएका छन्, होइन? दोस्रो पार्टी बनाइदिएका छन्। 51मा आफूभित्र विग्रह भयो, दोस्रो बनाइदिनु भयो, फेरि मिल्यौँ भन्यो, हाम्रो चाहिँ पहिलो बनाइदियो, बहुमतको पार्टी बनायो 56मा। त्यस कारणले
सच्चिने वा सकिने दुईटा मात्रै विकल्प थियो।
हामी सच्चिएर काङ्ग्रेसलाई एउटा चाहिँ परिवर्तनको चाहिँ एउटा यो देशको सबै परिवर्तनको चाहिँ एउटा चाहिँ के छ भने हिस्सा लिएको पार्टी हो। कमी कमजोरीलाई सुधार्दै सच्चिँदै यो देशलाई सुन्दर शान्त बुद्धको देश, यो चाहिँ उच्च हिमाल भएको चाहिँ सगरमाथाको देश, पशुपतिनाथको देश, त्यस कारणले यो मुक्तिनाथको देश, यो देशलाई हामी सुन्दर र विभिन्न चाहिँ के छ भने धार्मिक, आध्यात्मिक, पर्यटन र चाहिँ पहिचान भएको देश, राम जानकी भएको देश, होइन? त्यस कारणले यो देशलाई गर्विलो राम्रो बनाउने हामीले नै हो। कहिले चाहिँ स्टिकर टाँस्छु भन्ने, आउनु यता भन्ने, कहिले चाहिँ के छ भने खुरुक्क प्लेन चढेर आउने भन्ने, कहिले चाहिँ के अरे चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने, कसले के भन्ने, यस्तो कुरासँग हामी चाहिँ के राख्छौँ भने नि जनताले नोटेड गरेर राखेको हुन्छ कि, हामीले नोटेड गर्नु पर्दैन कि। हामीले के बोल्यौँ, अरूले के बोल्यौँ, हामी होस हवासमा बोल्छौँ। कोही राति बरबराउँछन्, कोही दिउँसै बरबराउँछन्। दिउँसो बरबराउने राति बरबराउनेहरूले के के गरेर पार्टी मिलाएछन्, हिजो बोलेका दुइटैका कुराहरू पनि आज बोलिरहेको नि सुनेको छ। हाम्रै सभापतिसँग चाहिँ के अरे तपाईँको सर्लाही 4मा लड्नेको संसदमा लुगा खोल्या पनि देखाएको छन्, बोल्या पनि देखाएको छन्। हिजो चाहिँ त्यो के अरे चाहिँ झापामा लड्न जाने हिजो
गगन थापालाई त डाक्टर अमरेश कुमार सिंहले चुनावमा पराजित गर्नेले,
होइन, अब सुन्नु न, त्यो त अब यो चाहिँ यो एउटा सुन्नु न, सुन्नु, उहाँले धेरै आत्मदाह गरिसक्नु, उहाँको कुरातिर नलागौँ अहिले, उहाँको विषयमा म प्रवेशै गर्न चाहन्न, किनभने कुइनाले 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 पहाड फुट्दैन कि, कुइनाले पहाड।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने उहाँको दाबी, बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु भन्नुभएको छ उहाँले। तर तपाईँहरूको मुख्य चुनौती भनेको आज डाक्टर अमरेश कुमार सिंह। गगन थापाको प्रधानमन्त्री बन्ने सपनामा डाक्टर अमरेश कुमार सिंहले ब्रेक लगाउने रे क्या।
त्यसको लागि उहाँसँग दृढ एउटा चाहिँ उहाँसँग दृढ सङ्कल्प इच्छा शक्ति भयो हुन्थ्यो कि उहाँ कहिले काङ्ग्रेस, कहिले स्वतन्त्र, कहिले के कहिले के, अनि त्यही चाहिँ होइन होइन
उहाँ काङ्ग्रेसबाट उम्मेदवार भए पनि जित्नु भएकै छ, स्वतन्त्रबाट उम्मेदवार भए पनि जित्नु भएकै छ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि बाजी मार्ने रे।
अब चिनिसक्यो, अब त्यहाँको जनताले उहाँलाई चिनिसकेको छ ऋषिजी।
आजको दिनमा देशमा नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, भावी प्रधानमन्त्री भनेर घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले गगन थापालाई, राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ। त्यसो त हर्क साम्पाङले म पनि हुँ प्रधानमन्त्रीको उम्मेदवार भनेर दाबी गर्दै हिँड्नुभएको छ। चुनाव पछिको प्रधानमन्त्री को हो आज घोषणा गर्नुहोस् न त।
चुनावपछिको प्रधानमन्त्री त गगन कुमार थापा हाम्रो पार्टी सभापति नै हो। ढुक्क हुनुहोस्, बोल्न सबैले पाइन्छ लोकतन्त्रमा, जनताले अभिमत चाहिँ हामीलाई नै भरोसा गर्नुहुन्छ र धेरै अप्ठ्यारो बेलामा जनताको साथमा नेपाली काङ्ग्रेस छ, शान्तिको साथमा नेपाली काङ्ग्रेस छ, विद्रोहको अन्त्यमा नेपाली काङ्ग्रेस छ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
हिजोको सशस्त्र विद्रोह अन्त्य गर्यो, मुलुकको शान्ति प्रक्रिया गर्यो, सशस्त्र अनि राणाको 104 वर्षको लागि शान्ति प्रक्रियामा लगेर राजासहितको प्रजातन्त्र लिएर आएर व्यवस्थापन गर्यो। पछिल्लो समय राजाको पनि एउटा चाहिँ ऊ ठिक ढङ्गले चल्नु भएन भनेर राजा पनि सक्रिय हुने, कहिलेकाहीँ चकमक गर्ने उत्ताउलो हुनुभयो भनेर चाहिँ हामी जनताको लागि सर्वोच्च चाहिँ अब जनता नै हो भनेर गणतन्त्रमा गयौँ, होइन? त्यस कारणले
गगन थापाले चुनाव जित्नुहुन्छ त्यसो भए सर्लाही 4बाट।
चुनाव जित्ने कुरामा गगन थापाले होइन, देशैभरि धेरै काङ्ग्रेसले जित्नुहुन्छ। उहाँले जित्ने कुरामा त एक पपुलर मत लिएर आएर जित्नुहुन्छ।
तर यो चुनावमा काङ्ग्रेस पनि हार्ने, गगन थापा पनि हार्ने भनेर अभियान चलाउन थालिसक्यो।
यो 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 सुन्नु न, एउटा
अब की बार बालेन सरकार।
होइन, यस्तो यो यस्तो फन्डाहरू चाहिँ धेरै ठाउँमा चल्छन्, छिमेकी मुलुकमा नि चल्दा यति कति पार भनेको पार हुन सकेन, त्यस कारणले कसले के भन्छ भन्ने कुरा भएन होइन। हामी अब यो राजनीतिक रूपमा एउटा कुरा के क्लियर हुनु पर्यो भने अनुभवले, निरन्तरताले, राजनीतिक जीवनको सक्रियताले हाम्रो सभापति जति परिपक्व र चाहिँ अहिले चाहिँ दृढ सङ्कल्प भएको अरू मान्छे त म अब खासै देख्दिनँ। हिजो जसरी
तर आज बालेन शाहको क्रेज त फेरि बडो लोभ लाग्दो छ नि होइन?
त्यो यसो हुन्छ कि तपाईँको सुन्नु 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 तपाईँको यस्तो के त्यो अहिले धेरै जस्तो मान्छेहरू भाषण सुन्नु सुन्नु न, अहिले यस्तो छ कि अहिले चाहिँ तपाईँको सुन्नु न, त्यो एउटा चाहिँ के चाहिँ
लोभ लाग्दो, तपाईँहरूको लागि डर लाग्दो। पुराना दलहरूको होस हवासै उडिसक्यो उहाँको क्रेज देखेर भन्न थालिसके जनताहरूले। उहाँको पाथी भएर जाँदा पनि त्यत्तिकै चर्चा हुन्छ, एउटा कुनै गाडी चढ्नुभयो भने त्यत्तिकै चर्चा हुन्छ, मनोनयन दर्ता गराउन जाँदाखेरि त्यत्तिकै चर्चा हुन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै क्रेज छ उहाँको।
अब कलाकार सुन्नु न, अलिकति कलाकार त्यो के अरे अहिले तपाईँको यस्तो हुन्छ नि, बुझेँ तपाईँको अहिले सामाजिक सञ्जालमा को चाहिँ प्रयोग र दुरुपयोग छ, एआईको प्रयोग छ, एआई होइन तपाईँको एआईको प्रयोग, सामाजिक सञ्जालको अधिकतम दुरुपयोग भएको छ होइन। सत्य तथ्य यथार्थभन्दा पनि धेरै टाढाको कुरा एउटा चाहिँ के भन्छ नि प्रोपोगन्डा गरेर तपाईँको चाहिँ कहिलेकाहीँ मास त कस्तो हुन्छ नि चटक गर्नेले पनि मास देखाउँछ, भिड हुन्छ, अनि एउटा कलाकारले पनि त्यसको चाहिँ कला हेर्नलाई पनि मान्छे भिड आउँछ। यो नयाँ कलाकारहरूको कला के हो, गला के हो, यिनका कुरा के हो, यिनले गरेका गतिविधि के हो त त्यसपछि थाहा हुन्छ नि त। काठमाडौँमा के के गर्न पर्ने, के के भयो भएन भन्ने त छ नि त होइन। त्यही तराईबाट आएको नागरिकहरू यहाँको फोहोर सोहोर सबै चाहिँ कबाडी सबाडी टिप्नेहरूले नि दुःखै पाए, त्यसलाई एकीकृत गरेर व्यवस्थित गरेर भ्यालीबाट लाने।
तर उहाँले काठमाडौँलाई मैले एक नम्बरको स्थानीय तह बनाएँ भन्नुभएको छ।
अनि होइन त्यो एक नम्बरको त तपाईँको अहिले एउटा चाहिँ त्यो मापन गर्ने छ कि एक नम्बरको नेपालको एक नम्बरको चाहिँ तपाईँको चाहिँ सबै विधाहरूमा के एउटा चाहिँ तपाईँको गभर्मेन्टले लिजा भन्ने हुन्छ, अर्को ऊ हुन्छ, त्यो स्थानीय तहलाई दिने कि नम्बर तपाईँको त्यो, त्यसबाट चाहिँ बजेट पनि आउँछ होइन। त्यसमा नेपालको एक नम्बर भएको भनेको तपाईँको चाहिँ सबैभन्दा एक नम्बरको नीलकण्ठ नगरपालिका, तपाईँकै धादिङको, त्यो चाहिँ के अरे भीमढुङ्गाना भएको, त्यो पनि त्यो काङ्ग्रेसबाटै निर्वाचित हो। देशको एक नम्बर नगरपालिका भनौँ भने त्यहाँ हो। त उहाँले केमा उहाँको कुनै
तर पछिल्लो समय मिसन भिजन प्रष्ट दृष्टिकोण भएको नेता भनेको बालेन शाह भन्छन् तपाईँहरूले।
उहाँले आफ्नो पहिला सुन्नु न, उहाँले फोहोरको एउटा चाहिँ सुन्नु न, फोहोरको व्यवस्थापनको लागि यसलाई म मल बनाउँछु, के बनाउँछु, फोहोरको यो गर्छु त्यो गर्छु, बाई प्रोडक्ट निकाल्छु भने कहाँ गयो?
यसो भन्दै गर्दाखेरि जनताले उहाँलाई नै जिताउने रे।
अर्को कुरा उहाँले सुन्नु सुन्नु उहाँ सुन्नु सुन्नु होइन ध्वंसमा
राजनीतिक रूपमा उहाँ नै निर्णायक हुनुहुन्छ। जस्तो जेनजी आन्दोलनमै पनि उहाँले भनेअनुसारकै सरकार बन्यो, नागरिक सरकार बन्यो। उहाँले भन्नुभएको थियो प्रतिनिधि सभा विघटन हुनुपर्छ, विघटन भयो।
सुन्नु सुन्नु
सुशीला कार्कीको नेतृत्वमा सरकार बनाऊ भनेर प्रस्ताव राख्नु भएको थियो, सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बन्यो।
सब कुरा ठिक छ कि यो अहिले सरकारको बारेमा सुन्नु, सरकारको बारेमा निर्वाचनको बारेमा सुन्नु, सरकार सुन्नु, सरकारको बारे र निर्वाचन आयोगको बारेमा म धेरै बोल्न चाहन्न।
उहाँले अघि सारेको एजेन्डा अनुसार नै देश अघि बढिरहेको छ।
म तपाईँलाई एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने उहाँले के भन्नुभयो थाहा छैन, उहाँले ध्वंस गर्न धेरै सिकाउनु भयो नयाँ पुस्तालाई। सिंहदरबार जलाइदिनुपर्छ भनेर यस्तो त जलाउने चिज रहेछ भन्ने जस्तो बनाएर नयाँ पुस्तालाई त्यो जुन भर्नुभयो त्यो चाहिँ के छ भने हिजो राणाको व्यवस्था परिवर्तन गर्दा, राजाको व्यवस्था परिवर्तन गर्दा, सशस्त्र विद्रोहलाई शान्ति प्रक्रियामा लाँदाखेरिसम्म यो हाम्रो चाहिँ एउटा चाहिँ प्राचीन सभ्यता, तपाईँको हाम्रो संस्कृति संस्कार, सिंहदरबार, राजाका शालिगहरू, चाहे जङ्गबहादुरको शालिग होस्, चाहे महेन्द्रको होस्, चाहे त्रिभुवनको शालिग तपाईँको भत्काउने काम भएको थिएन कि। तर के छ भने सिंहदरबार, अदालत, संसद भवन यो चाहिँ अकल्पनीय ढङ्गले गयो नि, अनि व्यक्तिको सम्पत्ति लुटपाट। त्यस कारण उहाँले यस्तो किसिमको चाहिँ उहाँले ध्वंसात्मक काठमाडौँमा के गर्नुभयो? गरिबलाई लखट्नुभयो, भगाउनु भयो नदी किनाराबाट बास भएकोलाई। कबाडीवालाले चाहिँ कमसेकम काठमाडौँलाई सफा गरेर कबाडी लिएर यहाँबाट चाहिँ तपाईँको विभिन्न जिल्लामा यहाँ भएको कबाडी लाने, त्यो कबाडीलाई पनि लखट्नुभयो। त्यसपछि उहाँले आफ्नो बजेट देशैभरिको सबैभन्दा तपाईँको कम बजेट खर्च गर्ने भएको बजेट 15 अरब 16 अरबको बजेटमा बजेटै खर्च नगर्ने, अनि फोहोरको व्यवस्थापन गरेर सिस्टोलको त्यो के अरे उहाँको त्यो तपाईँको फोहोरलाई म्यानेजमेन्ट गर्छु भने त्यो फोहोरलाई अहिलेसम्म केही गर्न सक्नु भएन। कुराले तपाईँको चाहिँ के छ भने भात पाक्दैन कि। फन्डा र सामाजिक सञ्जालमा अब्बल हो, तर गराइमा अब्बल त काङ्ग्रेसकै मेयर हुनुभयो नि त।
तर पछिल्लो समय त तपाईहरुलाई घाँटीमा अड्किएको माछी काँडो भएको छ क्या नयाँ अनुहार।
होइन, यस्तो हो तपाईको चाहिँ
फलामको चिउरा चपाए सरह हुन्छ तपाईहरुले नयाँ अनुहारलाई हराउनलाई।
सुन्नु न, पूर्वीय दर्शनमा के थियो भने
थाहा छ नि आजको दिनमा नयाँ अनुहार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङदेखि जगदीश खरेलदेखि ऋषि धमला।
सबैले अब सुन्नु न, अब सबैले आफ्नो जनताले भोट हाल्ने विषय भयो। अब धर्मशास्त्रमा धर्मयुगमा पनि धेरै लडाइँहरू भए होइन। तपाईँको दुर्योधन को हुने, अर्जुन को हुने होइन, त्यस कारणले चाहिँ राम को हुने, रावण को हुने होइन। त्यस कारणले सङ्घर्ष कसले गर्यो, सङ्घर्ष नगरिकन यो व्यवस्थामा आएर अर्काले बनाइदिएको, अर्काले ल्याइदिएको व्यवस्थामा आएर यो व्यवस्थालाई चाहिँ उल्टाउँछु, फर्काउँछु, यो व्यवस्थालाई फेर्छु भनेर कसले चाहिँ यहाँ आएर चाहिँ के अरे भ्रम सिर्जना गर्यो? समयले यसको फैसला गर्छ। ऋषिजी, हामी आफ्नो काम गरौँ। तपाईँले अहिले मलाई बोलाउनु भयो, तपाईँको काममा आएँ, मैले गर्ने मेरो काम बागमती प्रदेशको सभापति हैसियतले मैले गर्छु होइन, मुख्यमन्त्री हुँदा जनताको काम गर्छु।
काङ्ग्रेसमा यो टिकट वितरणमा चाहिँ पहुँचवाला, पैसावाला, त्यसपछि जसले प्रभाव देखाउन सक्छ ती मात्रै हाबी भए भन्छन् नि। बढी चाहिँ निर्माण व्यवसायी, ठेकेदार, त्यसपछि उद्योगपतिहरूले चाहिँ टिकट पाए।
अब यो तपाईँले अहिले मैले पहिलोचोटि तपाईँको मुखबाट सुनि, अहिले कसैले पनि भनेको छैन, तपाईँको मुखबाट पहिलो सुनि। यस्तो कुरा चाहिँ नेगेटिभ चाहिँ तपाईँ पनिहरू पनि नहुनुहोस् के। अहिले यो काहीँ पनि चाहिँ यस्तो भयो भनेर आएको छैन। बरु तपाईँको नयाँ पार्टीहरूको चाहिँ पुरै सामाजिक सञ्जालमा पैसामा बिक्यो यो भयो भनेर मैले दुई चारवटा सामाजिक सञ्जालमा नयाँ पार्टीहरू भन्ने होइन को हेरेको थिएँ है, तपाईँले पनि हेर्नुभयो होला होइन। त्यस कारण नयाँ पार्टीको कुरा अहिले नै आइसक्यो।
विनोद चौधरीलाई टिकट दिएको विषयले
विनोद चौधरी त भूगोलमा, विनोद चौधरी त सुन्नु न, विनोद चौधरी हिजो पनि भूगोलमा गएर चुनाव जितेर आएको एउटा ख्याति प्राप्त फोक्सबुकमा नाम लेखेको एकमात्र नेपाली, हिजो पनि शेरबहादुर देउवाको सभापतित्वमा टिकट दिएर भूगोलमा गएर लडे, भूगोलमा गएर टिकट लिएर लड्या मान्छेलाई यस्तो अपवाद नेगेटिभ कुरा नगर्नुहोस् न यार।
विगतदेखि आन्दोलनमा लडेको काङ्ग्रेस काङ्ग्रेस भन्दै हिँडेका नेताहरूलाई त बाइपास गर्नुभयो नि।
तपाईँले भूगोलमा गएर अरबपति गएर जमिन टेकेर हिजो पनि खरबपति मान्छे हिजो चाहिँ के अरे चाहिँ उसले टिकट दिएर चाहिँ शेरबहादुर दाईले टिकट दिनुभयो, लड्नु जित्नुभयो, अहिले गगन कुमार थापाले टिकट दियो फेरि जितेर आउनुहुन्छ, के गर्नुहुन्छ अब यसमा त यार? उहाँ जनताको सेवा गर्न ग्राउन्डमा गएको समानुपातिक खाना आयो र उहाँ त एकचोटि खानुभयो, एकचोटि पार्टीमा लिनुभयो, दुईचोटि त अहिले यसै हुनुभयो नि। यस्तो कुरा
ठिक छ, यो सबै जनतालाई छोडिदिउँ, जनता जनार्दन, समय र संवादका लागि यहाँलाई धन्यवाद।
जनताले ल धन्यवाद ऋषिजी, तपाईँले नि सुरु गर्नुभएको यो जनता जान्न चाहन्छन् भन्ने ऋषि थपलियाले पनि राम्रोसँग संवाद गर्नुहोस्, नेगेटिभ भन्दा अलिकति चाहिँ नेगेटिभ भएर चाहिँ नहेर्नुहोस् के कङ्ग्रेसलाई।
हस्, राम्रो काम गर्नुहोस्, सकारात्मक काम गर्नुहोस्।
धन्यवाद ऋषिजीलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।